सबैलाई नमस्कार। मेरो नाम पुकार बम, विवेकशील साझा पार्टी, तेस्रो ठुलो पार्टी, देशको ठुलो महानगर काठमाडौँ ललितपुरको तेस्रो ठुलो शक्तिको रूपमा हामी उदाएका छौँ, आएका छौँ। तपाईँहरूकै विश्वासले हामी यहाँसम्म पुगेका छौँ। हाम्रो सुरुवात करिब 5 वर्षभन्दा पहिले त्यतिखेर अभियानकर्ताको रूपमा, एउटा अभियानको रूपमा सामाजिक, आर्थिक र सांस्कृतिक अभियानकोबाट सुरु हुँदै गर्दाखेरि 4 वर्ष पहिले हामीले राजनीतिक दल विवेकशील नेपाली, तत्कालीन विवेकशील नेपालीको दलको तर्फबाट हामी सुरुवात गऱ्यौँ। त्यो सुरुवात गर्नुभन्दा अगाडि हामी यतिकै सुरुवात गरेको थिएनौँ। म लगायत म जस्तै साथीहरू जसले चाहिँ यो देशमा परिवर्तन हुनुपर्छ, किनभने मेरो हजुरबुवा, मेरो बुवाहरूले कुनै न कुनै पार्टी अहिलेको जुन स्थापित पुरानो राजनीतिक दलहरूमा चाहिँ भोट गर्दै मलाई हुर्काउनु भएको होइन, भोट गर्दै गर्दाखेरि म हुर्केको हो। मेरो घरको वातावरण पनि तपाईँको राजनीतिक वातावरण थियो। त्यो देख्दै भोग्दै गर्दाखेरि जुन ठाउँमा हामी आयौँ, जब मेरो सोच्न सक्ने क्षमता भयो, त्यसपछि यो देशमा किन त हामी जस्तो युवाहरू, हामी यति एकदमै धेरै सम्पन्न भएर पनि, हामी यति धेरै स्रोत साधनले सम्पन्न हुँदाखेरि पनि स्वर्ग जस्तो देश हामी नर्क जस्तो किन बिताइरहेको छौँ? अहिले मेरै साथी, जस्तै म सेन्ट जेभियर्स केयु ग्रेजुएट हो, सेन्ट जेभियर्समा मैले लगभग बिएसडब्लु 2010मा सकिँदै गर्थेँ। अहिले मेरो 80% भन्दा बढी साथीहरू विदेशमा हुनुहुन्छ। कारण होला कसैको रहर होला, तर धेरैको बाध्यता छ। अहिले पनि हेर्नुभयो भने हरेक दिन तपाईँको 2000-2500 युवाहरू खानीमा जान्छ त्यो काम गर्नको लागि। र त्यस्तै अर्को डाटा हेर्नुभयो भने तपाईँको 500देखि 1500 जना युवाहरू चाहिँ पढ्नको लागि मात्र हुन्, किनभने यो ठाउँमा चाहिँ पढ्न लायकको राम्रो इन्स्टिट्युट कुनै पनि छैन। त्यस्तै खालको दुविधा, त्यस्तै खालको हाम्रो जुन एउटा एकदमै अभावै अभावको देख्दै आउँदाखेरि चाहिँ सधैँभरि हामीले अभियान ताको जुन 6-7 वर्ष पहिले एउटा अभियान सुरु गरेको थियौँ, त्यो अभियानमा चाहिँ हामी जस्तै उज्जवल थापा लगायत हामीहरू जो अहिले संस्थापक हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ हामीले के सोच्यौँ भने चाहिँ यो समाजमा परिवर्तन ल्याउन हामी केही न केही अभियान थाल्नुपर्छ भन्ने क्रममा चाहिँ सकारात्मक सोच्ने मान्छेहरू एक ठाउँमा आउँदै गऱ्यौँ।
विवेशी विवेशी तराजु 8 नम्बर।
त्यतिखेर हामीले कुनै एउटा राजनीतिक दलको रूपमा भन्दा पनि एउटा सामाजिक अभियानको रूपमा, अभियानकर्ताको रूपमा सडकमा, सदनमा लेखेर त्यसरी चाहिँ हामी कामहरू गर्थ्यौँ। राजनीतिक, सांस्कृतिक र तपाईँको अरू थुप्रै आर्थिक अभियानहरू गर्थ्यौँ। र त्यो गर्दै गर्ने क्रममा चाहिँ हामी हजारजना, लाखौँजना मान्छेहरू भेला भएर सिंहदरबार भेट्दाखेरि पनि देशभरि र बाहिर भएको मान्छेहरू इन्टरनेसनली पनि नेपाल युनाइट्स फर चेन्ज भन्ने एउटा अभियान थियो, संसारभरिको नेपाली एक हौँ भन्ने क्रममा त्यति धेरै मान्छेहरू एक ठाउँमा आउँदाखेरि पनि अन्तिममा गएर केमा अट्किँदैन, एकजना नेताले गर्दाखेरि हामीले त्यो तपाईँको वर्षौँदेखिको मेहनतलाई एउटा निर्णयले तपाईँको खारेजै गर्छ।
त्यो बाटो लडी पऱ्यो। होइन, उ त्यो यता छ नि, त्यो सानो त्यो त्यहाँ लड्यो लड्यो।
त्यो गर्दै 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 कि कहाँसम्म हामी पुग्यो भनेपछि हामी जतिसुकै तपाईँ एक ठाउँमा आए पनि अन्तिममा त तपाईँको एकजना राजनीतिले, एकजनाको नेतृत्वले, एकजनाले गर्दा 1 लाखको प्रयासले सबै निषेधै गर्छ। अनि केही हदसम्म चाहिँ हाम्रो अभियानमा लागेको साथीहरू भनौँ न, हामी पनि के रियलाइज गर्यौँ चाहिँ हामी एउटा कम्फर्ट जोनमा बसेर होइन, अब यो राजनीति गर्नु त एकदम बेकार हो, डर्टी पोलिटिक्स हो, यो ठाउँमा गयो भने भयो भने जोगी भएछ कि त पैसै टन्नै चाहियो, तपाईँको सर्वस्व तपाईँको हरण गरेर त्यहाँ जानु पऱ्यो, लुटिनु पऱ्यो, लुट्नु पऱ्यो, त्यो सकिँदैन।
हो।
बरु हामी यो सामाजिक, आर्थिक र तपाईँको सांस्कृतिक अभियानमा गर्छौँ, अलिअलि शान्तिनो चेन्ज गर्छौँ भनेर हामी लागिरहेको छौँ। तर त्यसले चेन्ज आएन। त्यो चेन्ज नआइसकेपछि अब चाहिँ के गर्नुपर्छ? यदि सबभन्दा ठुलो समस्या तपाईँको राजनीति, राजनीतिक संस्कार र नेतृत्वमा छ भनेपछि त्यो ठाउँमा हामी जानुपर्छ भनेर त्यहाँबाट चाहिँ हामीले लगभग 2068 सालबाट हामी सुरुवात गऱ्यौँ। त्यतिखेर 68मा जुन बाबुरामको सरकार थियो, 4 वर्ष 64देखि 68मा चाहिँ जुन संविधान बनिसक्नु पर्ने थियो, हामी त्यो बन्ने बेलामा चाहिँ तपाईँको विभिन्न राजनीतिक दलहरू, विभिन्न क्षेत्रगत तपाईँको राजनीतिक तपाईँको संस्कारमा आइरहेको मान्छेहरू र क्षेत्रगत राजनीति गर्ने दलहरू चाहिँ उम्रिरहेको थिए। र त्यतिखेर मुद्दाहरू के थियो भने चाहिँ तपाईँको जातीयताको मुद्दा, देशलाई टुक्रा गर्ने मुद्दा, हामीले लिम्बुवान, खुम्बुवान अनेक थरी तपाईँको जात धर्ममा तपाईँको देश तपाईँको हजारौँ टुक्रा भइरहेको थियो। र त्यतिखेर 68 सालमा जहाँ 68 चैत 25 गतेबाट हामीले चाहिँ एउटा राजनीतिक अभियान सुरु गऱ्यौँ, राजनीतिक दलको रूपमा होइन। त्यतिखेर चाहिँ नयाँ संविधानलाई स्वागत छ। 64देखि 68 सालमा तपाईँको रेकर्डेड मात्र 9 अर्बभन्दा बढी पैसा तपाईँको 601लाई हामीले लगानी गर्छ, तपाईँ हाम्रै करले लगानी गर्दै 9 अर्बभन्दा बढी तपाईँको त्यो त लिखित मात्र थियो। एनजिओ आइएनजिओले गरेको खर्च हेर्नुहुन्छ भने तपाईँको 20 अर्बभन्दा बढी खर्च हुन्छ। केमा खर्च हुन्छ? एउटा ल्यापटप सिकाउनको लागि, इङ्ग्लिस भाषा सिकाउनको लागि, पढाइ लेखाइ गर्नको लागि हेर्नुहोस्। किनभने घाँस काट्दा काट्दै तपाईँ कुचो लाउँदा लाउँदै या भनौँ न तपाईँको त्यो मान सम्मान के अरे त्यो गरेको होइन, तर एउटा नीतिगत क्षेत्रमा गएर इनपुट दिनुपर्ने ठाउँमा चाहिँ गएर तपाईँको समानुपातिकदेखि लिएर हरेकको नाममा तपाईँको जातिको नाममा, धर्मको नाममा चाहिँ समानुपातिकको नाममा तपाईँले असक्षमभन्दा असक्षम मान्छेले लगेर राखिसकेपछि उहाँलाई के हुन्छ? अरबौँ रुपियाँ तपाईँ कम्प्युटर चलाउनमा, अरबौँ रुपियाँ त भाषा सिकाउनुमा गएको थियो। भनेपछि 4 वर्ष हाम्रो 601ले खेर गरिसकेको थियो, 64देखि 68सम्म 9 अर्ब 20 अर्ब तपाईँ खर्च भइसकेको थियो। तपाईँ हाम्रो ट्याक्सबाट धेरै चिज गइसकेको थियो। अब हामीले के भन्यो भने चाहिँ देशलाई सबैले आफ्नो तपाईँको त्यतिखेर याद गर्नुहुन्छ भने चाहिँ 68 सालतिर चैत र वैशाखमा तपाईँको वैशाख 25 गतेदेखि तपाईँको जेठ 14 सम्मलाई टार्गेट गरेर त्यहाँको सबै मान्छेहरूले आफ्नो भाग खोजिरहेको थियो। यो संविधान सभा भवन जुन बानेश्वर छ त्यसमा चाहिँ तपाईँको क्याम्प लगाएर अब मेरै आफन्तहरू कोही खस, कोही आर्य, कोही कता के अनेक थरी गरी क्याम्प लगाएर आफ्नो भाग खोजिराख्नु भएको थियो। हामी युवाहरू त्यतिखेर जसले देशमा परिवर्तन हुनुपर्छ भनेर जुन वर्षौँदेखि लागिरहेको थियौँ, तर त्योबाट सम्भव नभइसक्यो। अब राजनीतिक परिवर्तनको लागि लाग्नुपर्छ भनेर 68देखि हामीले सुरु गऱ्यौँ। नयाँ संविधानलाई स्वागत छ, जेठ 14सम्म टार्गेट गरेर त्यहाँसम्म हामीले त्यो एक महिना अभियान गर्दाखेरि त्यो अभियानमा हामी सफलता हासिल गर्न सकेनौँ। अन्तिममा 12 बजे गएर बाबुराम भट्टराईले त्यो संविधान चाहिँ तपाईँको खारेज गर्नुभयो, 4 वर्ष लम्ब्याउने कुरा गर्नुभयो। त्यो होल 4-5 इयर्समा जति पनि हामी कलेक्टिभ भइसकेका थियौँ त्यहाँबाट कन्क्लुजनमा के पुग्यो भनेपछि अब यतिकै परिवर्तन हुँदैन। हामीले सामाजिक अभियान गऱ्यौँ त्यो ठिक छ, सांस्कृतिक अभियान तपाईँको अहिले कालमोचन मन्दिरदेखि लिएर यो हनुमान ढोकादेखि लिएर तपाईँको जति पनि सांस्कृतिक धरोहर छ यही ठाउँमा पनि पुतो लगाउनेदेखि लिएर पेन्ट गर्नेदेखि लिएर पैसा उठाएर नेपालीदेखि सबै उठाएर हामीले सबै राम्रो काम गर्नुपर्ने सांस्कृतिक आर्थिक तपाईँको सामाजिक कामहरू गऱ्यौँ, तर त्यतिले मात्र पुग्दो रहेनछ भनेर संविधानको त्यो जुन खारेज भयो 12 बजे राति हामीले लाठीचार्ज पनि भयो। जति पनि साथीहरू एक ठाउँमा आएको थियौँ केही साथीहरू धेरै फ्रस्ट्रेट हुनुभयो, तर निरन्तर हामीले के गर्यौँ भने चाहिँ यो एनर्जीलाई मर्न दिनुहुन्न भनेर अर्को दिनै हामीले ठमेलको यो जिए हल छ त्यही ठाउँबाट सुरुवात गऱ्यौँ। अब के गर्ने, जुन 3-4 वर्षदेखि हामी सामाजिक आर्थिक अभियान गर्थ्यौँ त्यसलाई त कन्टिन्यू गर्नु पऱ्यो भनेपछि त्यो कन्टिन्यू गर्ने क्रममा चाहिँ अब के गर्ने, हरेक शनिबार हामी यसरी भेला हुन्थ्यौँ। त्यो भेला हुने क्रममा चाहिँ 13औं 14औं हप्ता झन् झन् 2-3 महिनाको त्यो अब के गर्ने कार्यक्रम सञ्चालन गर्ने क्रममा चाहिँ विभिन्न क्षेत्रगत पेसागत ठाउँबाट आइसकेपछि हामी कन्क्लुजनमा के पुग्यो भने चाहिँ अब हामी यदि सबभन्दा ठुलो समस्या राजनीति, राजनीतिक संस्कार र नेतृत्वमा छ भने चाहिँ त्यो ठाउँमा हामी जानुपर्छ भन्ने क्रममा अब हामी पोलिटिकल पार्टीको रूपमा जान्छौँ, एउटा पोलिटिकल शक्तिको रूपमा जान्छौँ। जाने त भन्यो, अब यसरी सबै इन्टरनेट फेसबुक चलाउने मान्छे मात्र छ, गाउँमा त जानु पऱ्यो। तपाईँको यो राजनीतिक दल खोलेपछि यो नेपाल भनेको काठमाडौँ मात्र होइन, होइन। त्यसले गर्दाखेरि के गर्यो हामी चाहिँ अब साँच्चीकै राजनीतिक दल खोल्ने हो, राजनीतिक संस्कारको लागि हामी अगाडि बढ्ने हो, त तयार छन् कि छैनन्? 75 जिल्लामा तपाईँको अहिलेको युवाहरू देश परिवर्तन गर्न चाहने हामी जस्तै मान्छेहरू छन् कि छैनन् भने बुझ्न जाउँ भने चाहिँ हामीले के गर्यौँ, देशभरि हामी पैदलै, सुरुमा हामी गाडीमा जाने भनेको थियो कि बाइकमा जाने थियो कि साइकलमा, होइन, हामी पैदलै गाउँ गाउँ हिँड्छौँ भनेर लगभग 31 दिन 14 अञ्चल 50 जिल्लाबाट हाम्रो साथीहरू हिँडेर माफले पनि पश्चिमको कमान्ड सम्हालेर लगभग 21 दिन जति महाकालीदेखि लुम्बिनीसम्म र 31 दिन लगाएर तपाईँको झापाको त्यो मेची पुलदेखि लिएर माटो पानी सपना लिएर हामी लुम्बिनीसम्म 31 दिन जति हिँडेको थियौँ। कर्णालीको दुर्गम मुगुदेखि लिएर तपाईँको डोल्पा हुम्लादेखि लिएर हाम्रो साथीहरू हिँडेको थियौँ। लगभग 21 दिन हामीले पुरै मुगु, कर्णाली, हुम्ला त्यो जुम्ला सबै ठाउँ हिँडेर हामी 31 दिन लगाएर पुरै नेपाल हरेक गाउँ गाउँ त्यो ठाउँमा हिँडेर त्यहाँको माटो पानी र सपना अहिले पनि हामी त्यो सपनाहरू 4 वर्षदेखि साँचिराखेको, त्यही सपनाको कारणले गर्दाखेरि अहिले हामी यहाँसम्म छौँ। भनेपछि त्यो 31 दिन र त्यसपछिको हामीले लगभग लगभग तपाईँको 2-3 महिना हामीले पैदल हिँड्यौँ, नेपालभरि हिँड्यौँ। त्यो हिँडिसकेपछि ए परिवर्तन त हामीले मात्र खोजेको रहेछ। तपाईँको गाउँ मुगुको तपाईँको यो तालचा विमानस्थलदेखि माथिको 6 दिन 7 दिन हिँड्नु जानुपर्ने ठाउँमा पनि परिवर्तन खोजिरहेको रहेछ। त्यो साथीहरू अहिले हामीसँग हुनुहुन्छ। त्यो क्रममा हामी जब एक महिना या 2-3 महिना हिँडिसकेपछि त्यहाँबाट चाहिँ हामी त्यति लगत्तै 70 सालको चुनाव आयो। चुनाव आउने बित्तिकै दर्ता गर्ने क्रममा चाहिँ हामी पैदल हिँडिरहेको थियौँ। नेपालमा हामी जस्तै मान्छेहरू खोज्न हिँडिरहेको थियौँ। चुनाव आयो, दर्ता गर्नुपर्छ, चुनाव त लड्नु पऱ्यो, पोलिटिकल पार्टी भइसक्यो, कन्टेस्ट त गर्नु पऱ्यो, तर त्यो बिचमै अभियान रोक्नुपर्ने हुनाले हामीले के निर्णय गर्यौँ, एकदमै डिबेट पनि भएको थियो। 70 सालमा हामी दर्ता भएर चुनाव लड्ने कि पार्टीको रूपमा भन्ने क्रममा चाहिँ अभियान थालिसकेको थियौँ। अभियान थालिसकेपछि त्यो अभियानलाई कन्टिन्यू गर्ने कि सत्ताको लागि भनेर हामी दर्ता भएर पोलिटिकल पार्टीको रूपमा जाने भने चाहिँ कन्क्लुजनमा के पुग्यो भने चाहिँ होइन, यो एउटा अभियान छ, एउटा बेस बनाउने हो, त्यो बेसमा हामी रोक्दैनौँ, हामी कन्टिन्यू गर्छौँ भनेर हामीले पैदल यात्रा कन्टिन्यू गऱ्यौँ। तर हामी त्यो ठाउँमा दर्ता गर्न चाहिँ लगभग हामी जान पाएनौँ। त्यो लुम्बिनीमा हामी समापन गरेर त प्रण हामीले लिइसकेपछि गयौँ। गइसकेपछि लगभग जहाँसम्म लाग्छ धेरैले पार्टी दर्ता गर्छ। हाम्रो मोहन वैद्य किरणजी हुनुहुन्थ्यो, उहाँको पार्टी चाहिँ बाहिर हुनुहुन्थ्यो र निर्वाचन आयोगले उहाँ आइसके तपाईँले लिन्छौँ भने उहाँ चाहिँ दर्ता हुनु भएन, उहाँ आउनु भएन, त्यसले गर्दाखेरि हामी पनि चुक्यौँ। त्यो 10 दिनमा हामीले लगभग काठमाडौँ, ललितपुर, भक्तपुर लगायत हरेक ठाउँमा 10,000 सिग्नेचर कलेक्ट गर्नु पर्थ्यो। हामी अब चाहिने भन्दा विवेकशील पनि भयौँ। अहिले धेरै साथीहरू जो हामीबाट छुटिनु भयो होइन, अरू पार्टीले त 1000 मात्र सिग्नेचर कलेक्ट गरेर दिएर दर्ता भएर तपाईँको एकजना 10जनाको मात्र अथेन्टिक सिग्नेचर भएकोले पार्टीको रूपमा दर्ता भएर एकजना सभासद हुनुहुन्छ अहिले। तर हामीले 18,000 सिग्नेचर कलेक्ट गरेर भेरिफाई पनि हामी सबै कम्प्युटराइज गरेर रातभरि 24 घन्टा गरेर त्यो अथेन्टिक मतदाता नामसहितको अथेन्टिक त नागरिकतासहितको हामीले आफैले भेरिफाई गरेर दिन खोज्यौँ, जुन चाहिँ नचाहिने रहेछ। निर्वाचन आयोगमा लगेर 5,000 10,000 जुनसुकै जे लगाएर ठेला लगाएपछि उनले दर्ता गर्दो रहेछ, किन त्यो ठाउँमा उनले चेक गर्ने उनलाई फुर्सद थिएन। तर हामीले के गर्यौँ, हाम्रो बेस नराम्रो हुनु हुँदैन, बेसमा दाग लाग्नु हुन्थ्यो। यदि मापदण्ड छ भने चाहिँ 10,000 अथेन्टिक हामी आफै भेरिफाई गर्न जान्थ्यौँ। हामीले टाइम भ्याएनौँ, वैद्य बा उहाँ निर्वाचन आयोगमा जानु भएन, त्यसले गर्दा हामीले पाएनौँ। तर के गर्ने त, 70 सालमा अब हामीले त यत्रो देश पनि घुम्यौँ, तपाईँको सबै ठाउँ पनि गयौँ, पर्यटनको लागि त जानु पऱ्यो। अब राजनीतिक दलको रूपमा चाहिँ स्थापित नभए पनि हामी स्वतन्त्रको रूपमा जान्छौँ भनेर विवेकशील नेपाली दल तत्कालीन तर स्वतन्त्रको रूपमा हामीले चाहिँ कुकुर चुनाव चिन्ह लिएर चारवटा ठाउँमा स्टार्टिङ गऱ्यौँ होइन। एउटा सिम्बोलिक रूपमा हामीले एउटा प्रेजेन्टेसन दिनको लागि चाहिँ क्षेत्र नम्बर 1बाट गोविन्द नारायण, 4बाट हाम्रो सन्तोष प्रधान, 5बाट अहिले हालमा उठ्नुभएको उज्जवल थापा र 8बाट पुकार बम, म आफै पनि उठेको थिएँ। लगभग 26 दिनमा हामीले क्याम्पेन गर्न पायौँ। 26 दिन मात्र मतदाताको घरमा जान पायौँ। 26 दिनमा हामी गल्ली गल्ली चोक चोक सबै ठाउँ भ्यायौँ। रिक्सामा गइन्थ्यो, बाकायदा नेपालको झन्डा फहराउँदै कुकुर आयो कुकुर आयो, खेट्न आयो लखेट्न आयो, भ्रष्टाचारीलाई तपाईँको मन परितन्त्र लुटतन्त्रलाई चोक चोक गल्ली गएर खेट्न आयो भनेर नारा गर्थ्यौँ। केही साथीहरू हामीलाई जिस्काउनुहुन्थ्यो, ल कुकुरहरू आए भनेर होइन, हामीसँग जोडिन पनि साथीहरू लाज मान्नुहुन्थ्यो। तर हामीले कुकुर चुनाव चिन्ह एकै चारवटालाई एकैचोटि फरोस् भनेर एउटा ब्रान्डिङ पर्सपेक्टिभबाट चाहिँ अलिकति स्टाइलिस पर्सपेक्टिभबाट चाहिँ कुकुर भनेको के हो त त्यतिखेर एउटा नेतामा हुनुपर्ने गुण, देशप्रति वफादार, आम नागरिक र जुन मतदाताप्रति इमान्दार र देशको रक्षा गर्ने, जुन उसले घरको रक्षा गर्छ, त्यो प्रतीकको रूपमा हामीले कुकुरको सिम्बल लिएको थियौँ, जुनले गर्दाखेरि पछि ब्रान्डिङको पछि धेरै मान्छेहरू अहिले पनि चिन्नुभएको छ। र त्यो 4 वर्षपछि 70 सालदेखि 4 वर्षमा त्यतिखेर म आफ्नो पोजिसनमा आफ्नो ठाउँमा 6 भएँ। हामी कलेक्टिभली काठमाडौँ 4 ठाउँबाट हामी 5th भयौँ। 5th त्यतिखेर जतिखेर चाहिँ 20औं वर्षदेखि राजनीति गरेर आएको मान्छेहरू हामीभन्दा 10 भन्दा 12वटा दलहरू चाहिँ पछाडि हुन्थ्यो। त्यतिखेरको हामी चुनावी खर्च अहिले पनि वेबसाइटमा हेर्नुभयो भने हामीले गरेको खर्च तपाईँको झन्डै झन्डै तपाईँको मेरो मात्रै हेर्नुहुन्छ भने 3 देखि 4 लाखभन्दा बढी थिएन होइन। त्यो 4 वर्षको निरन्तर रूपमा हामीले मिहिनेत गरिसकेपछि अहिले 4 वर्षपछि विवेकशील र साझा एक ठाउँमा आउँदै गर्दाखेरि दुईवटा ठुलो महानगरको त तेस्रो शक्ति भइसकेको छौँ। ललितपुरमा त हामी दोस्रो नै भएको छौँ र कति धेरै ठाउँमा चाहिँ जस्तै अहिले क्षेत्र नम्बर 1 को कुरा गर्नुहुन्छ भने चाहिँ त्यो ठाउँमा विवेकशील साझा पहिलो नम्बरमा छ स्थानीय चुनावको हेर्नु। र त्यो क्रममा हामी 4 वर्ष निरन्तर रूपमा मिहिनेत गऱ्यौँ, सङ्गठन विस्तारमा लाग्यौँ। हामी जस्तै युवाहरूलाई, हामी जस्तै मान्छेहरू जो अग्रज हुनुहुन्थ्यो, जो तपाईँको यो ठाउँमा केही पनि हुन चाहँदैन, एकै ठाउँमा केही पनि पोसिबल छैन भने विदेशबाट हामीले साथीहरूलाई फर्काएको पनि छौँ। र अहिले धेरै ठाउँमा गएर त्यही साथीहरू फर्केर यही ठाउँमा काम गरेर 50 भन्दा बढी जिल्लामा 158 प्रत्यक्ष उम्मेदवार उठाउन हामी सफल भएको छौँ। फेरि यतिकै चान्चुने हाम्रो यत्तिकै उम्मेदवार पनि होइन, आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा केही न केही काम गरिरहेको डक्टर, इन्जिनियर, लयर, रिटायर्ड तपाईँको के अरे काम छोडेर पछि के तपाईँ बाहिरबाट आइसकेको साथीहरू, यही ठाउँ उद्यमशील गरिरहेको मान्छेहरू। म आफै पनि लेक्चरर हो, सेन्ट जेभियर्स केयुको ग्रेजुएट र पोलिटिकल साइन्स र सोसियोलोजीमा मैले मास्टर्स पनि गरेको छु। म पढाउँछु पनि, आफ्नो यस्तै देश बनाउने भाइ बहिनीहरूलाई पढाउँछु पनि। र त्यसले गर्दा म जस्तै युवाहरू अग्रजहरू चाहिँ यो ठाउँमा हुनुहुन्छ, 158 लडिराख्नु भएको छ। यो देशमा आमूल परिवर्तन गर्नको लागि एउटा क्रान्ति जुन हामीले अब अहिले योभन्दा अगाडि हरेक 10 10 वर्षमा क्रान्ति दिएको छौँ, हतियारको क्रान्ति, तपाईँको समृद्धिको क्रान्ति भनेर होस् या राजनीतिक क्रान्ति, अब त्यो क्रान्ति पुग्यो। हामीले सुरु गरेको झन्डै 7-8 वर्षभन्दा बढी हो। त्यो भनेको भद्र क्रान्ति हो, वैचारिक क्रान्ति हो। त्यो क्रान्ति अब पुरा हुने क्रममा छ। तपाईँहरूले साथ दिने बेला आएको छ। यसपालि हामी 158 ठाउँबाट चुनाव चिन्ह तराजु, न्याय गर्ने तराजुको रूपमा हामी अगाडि आएको छौँ। विश्वास गरिदिनुहोस् र 4 वर्षमा हामीले गरेको काम हेरिदिनुहोस्। विवेकशील साझा पार्टीलाई तत्कालीन विवेकशील नेपाली जुन 4 वर्ष 5 वर्षदेखिको अभियान छ, त्यो अभियानमा हामीले गरेको काम मात्रै मूल्याङ्कन गरिदिनुहोस् र हामीलाई तौल दिनुहोस्। 60 वर्षमा अरूले गरेको काम र 4 वर्ष 5 वर्षमा हामीले गरेको कामलाई तराजुमा जोखिदिनुहोस्। हामीसँग 40 वर्ष 50 वर्षको यो देशलाई स्वर्ग जस्तो देशलाई ध्वस्त बनाउने नर्क बनाउने हामीसँग एक्सपिरियन्स छैन। अनि त्यो एक्सपिरियन्स हामी क्लेम गर्न पनि चाहँदैनौँ, हामीले त्यो अनुभव चाहिने पनि चाहिँदैन। तर 5 वर्षमा हामीले गरेको जुन देशलाई अबको 50 वर्ष अबको 100 वर्षमा कुन ठाउँमा लग्ने भने त्यो हिम्मत छ, हामीले गरेर आएको छौँ। नेपाल बन्दै गर्दा गर्दाखेरि 33 दल त्यतिखेर ढुङ्गा मुढा गरेर पुलिसलाई पनि तपाईँको हानथाप गरेर तपाईँको गोलीसम्म चलाउने मान्छेहरू त्यतिखेर नेपाल बन्द गर्ने क्रममा चाहिँ हामी नै हो। 15-20 जना 100 जना युवाहरू बाटोमा आएर नेपाल बन्दको विरोध मात्र होइन, हामीले त्यो ठाउँमा गएर हरेक ठाउँमा गएर सटरहरू, असनको गल्ली होस्, तपाईँको यो के भन्छ यो बसन्तपुरको होस् र हरेक चोक गल्लीमा गएर हामी त्यहाँको सटर खोलेर खोल्नुहोस्, तपाईँहरू नडराउनुहोस्, हामी छौँ भनेर त्यो ठाउँमा गएर नेपाल बन्द गर्ने मात्र, त्यो बन्दको विरोध गरेर मात्र होइन, तपाईँको बन्द खुलाउन पनि हामी अगाडि छौँ। अहिलेको घोषणापत्रमा हेर्नुहुन्छ भने, योभन्दा अगाडिको घोषणापत्र हेर्नुहुन्छ भने अहिले राजनीतिक दलले लाज पचाएर आफ्नो घोषणापत्रमा हामी नेपाल बन्द गर्ने छैनौँ भनेर लेख्न बाध्य बनाउने दल चाहिँ विवेकशील नेपाली हो र अहिले विवेकशील साझा हो। त्यस्तै डाक्टर गोविन्द केसी जस्तो मान्छेलाई, जसले तपाईँ हामी जस्तैको लागि 3 करोड आम नागरिकको लागि चाहिँ स्वास्थ्य शिक्षाको लागि लड्दै गर्दाखेरि 13 चोटिसम्म तपाईँको मृत्यु शय्यामा पुगाउने अहिलेकै राजनीतिक दलहरू हो, त्यो पनि विचार गरिदिनु होला। लोकमान सिंह कार्की जसले तपाईँको हाम्रो लोकतान्त्रिक तपाईँको अहिले जुन शक्ति भनिरहेको छौँ, लोकतन्त्रको लागि हामी भनिरहेको छौँ, त्यसलाई दबाउनको लागि मुख्य भूमिका खेल्ने मान्छे एकजना नायक जसलाई चाहिँ त्यतिखेरको तपाईँको एउटा आयोगले अयोग्य कुनै पनि सार्वजनिक पदमा अयोग्य हुन्छ नि त्यही मान्छेलाई अहिलेकै ठुला शक्तिहरू कङ्ग्रेस, एमाले, माओवादी लगायत अहिले फोरमदेखि लिएर जति पनि ठुलो शक्तिहरू छ उनीहरूले एकजना लोकमान सिंह कार्कीलाई सबभन्दा माथि राख्नुभयो, लुट्नुसम्म लुट्नुभयो, समानान्तर सरकार चलाउनु भयो। जब तरवार आफ्नो घाँटीमा आइसकेपछि उहाँहरू बोल्न थाल्नुभयो। तर त्यो बोल्न अगाडि सबभन्दा अगाडि विवेकशील नेपाली दल र अहिले तत्कालीन विवेकशील साझा हामी ठाउँमा थियौँ। 5 जना 10 जनाबाट हामीले सुरुवात गऱ्यौँ। लोकमान सिंह कार्की तपाईँको गरेको निर्णयहरू देखाउनुहोस्, तपाईँको अधिकार क्षेत्रभन्दा तपाईँ बाहिर गइराख्नु भएको छ। उहाँले के गर्नुहुन्थ्यो, तपाईँ हामी जस्तै सकारात्मक काम गर्ने मान्छेहरू काहीँ न काहीँ हेर्नुहोस्, हाम्रो सिस्टमले गर्दाखेरि सबै मान्छे भ्रष्टाचारी हुँदैन, तर सिस्टमले गर्दाखेरि के हुन्छ, भ्रष्टाचारमा हामी तपाईँ हामी सबै संलग्न छौँ। म आफै पनि संलग्न छु, किन यो सिस्टमले गराएको। त्यसले गर्दाखेरि उहाँले सानो सानो कुरा पनि कसैले उहाँको विरुद्धमा बोले, कुनै पार्टीको विरुद्ध बोल्ने बित्तिकै तपाईँको श्रीमती तपाईँको दाइ भाइलाई के गर्छ, अख्तियार लगाइदिने, पत्रचार गरिदिने। तपाईँ क्लिन भए पनि के हुन्छ, समाजले के ओहो तेरो घरमा त अख्तियार आयो भनेपछि ऊ कलङ्क लाग्यो। ऊ क्लिन चिट पाइ 3 वर्षपछि क्लिन चिट पाइसकेपछि त्यो क्लिन चिट पाएको कसैले पनि हेर्दैन, तर के भयो, अख्तियार तिम्रो घरमा आयो। त्यसले त्यो छुरा तपाईँ हरेक आम जनताको उसमा चाहिँ उहाँ लगाउनु भएको थियो। भनेपछि हरेक ठाउँमा उहाँले समानान्तर सरकार चलाइरहनु। त्यतिखेर 10 जना 15 जनाबाट हामी सुरुवात गऱ्यौँ। टङ्गाल दरबारमा गएर हामी उहाँलाई चाहिँ तपाईँले यो गलत गरिराख्नु भएको छ, तपाईँको सम्पत्ति विवरण बुझाउनुहोस्, तपाईँले आफ्नो अधिकार क्षेत्र लुटिराख्नु भएको छ भन्ने क्रममा चाहिँ उहाँले टेर्नु हुन्थेन। हाम्रो फोन ब्लक गरिन्थ्यो, हामीलाई तपाईँको सुराकीहरू पछाडि लगाइन्थ्यो। हामी हरेक आन्दोलनमा जाँदै गर्दाखेरि डाक्टर गोविन्द केसीको पहिलो आन्दोलनदेखि 13 आन्दोलनसम्म जाने क्रममा चाहिँ उहाँले सुराकीदेखि लिएर आफ्नो मान्छेहरू पठाउनुहुन्थ्यो, डर त्रासदेखि अनेक थरीहरू गुन्डा लगाएर तपाईँहरू के गर्नु, उहाँले सक्ने सबै गर्नुभयो। तर हामीले के गर्यौँ, तपाईँहरूलाई यो गलत गरिराख्नु भएको छ, हरेक ठाउँमा चाहिँ गएर हामी टङ्गाल दरबारमा हरेकचोटि तपाईँको आन्दोलन गर्थ्यौँ। अनि एकचोटि याद पनि छ, तपाईँले यहाँ हेर्नुहोस्, लोकमान सिंह कार्कीको अन्तिम अन्तिम चरणमा पुग्ने क्रममा चाहिँ म आफै स्वयं यतिखेर हामीले के भनेको थियौँ भनेपछि तपाईँको सम्पत्ति विवरण बुझाउनुहोस् र तपाईँले गरेको निर्णयहरू देखाउनुहोस् भन्ने क्रममा चाहिँ हामीलाई के गर्नु उहाँले भनेपछि त्यतिखेर तत्कालीन डिएसपीको नाम नलिउँ र एसपी लगाएर पुलिस लगाएर डन्डा लगाएर त्यसो त्यतिखेर प्रवक्ता पुष्कर दिनुहुन्छ, अहिले पनि मलाई याद छ, अहिले आन्दोलन सकेपछि उहाँ महावाणिज्य दूत भएर इन्डिया जानुभएको छ। उहाँले डाक्टर गोविन्द केसीलाई पागलको संज्ञा दिनुभयो र हामीले पुलिस लगाएर डन्डा लगाएर बाहिर निकाल्नुभयो। यही क्रममा हामीले के भन्थ्यौँ, मैले नै कहीँ भनेको थिएँ चाहिँ लोकमान सिंह कार्कीलाई भनेर भनिदेऊ तिमी 601 राजा भएको छौ, तर त्यो राजालाई खाने हिम्मत हामीसँग धेरै दिन तिम्रो टिक्दैन भनेपछि 1 महिना 7 दिनको आन्दोलनपछि लोकमान सिंह कार्की अहिले कुन मुलुकमा छ कसैलाई थाहा छैन। त्यस्तै गरी अहिले जुन मान्छेलाई लोकमान बनाएको छ, अहिले हाम्रो दायित्व भनेको तपाईँको भोट मार्फत त्यो लोकमान सिंह कार्कीलाई, त्यस्ता खालको लोकमान सिंह कार्कीलाई निकाल्नुपर्ने हाम्रो हरेक समाजमा त्यस्तो लोकमान सिंह छ। त्यसले गर्दाखेरि त्यस्तोलाई निस्तेज पार्ने निकाल्ने तपाईँ हाम्रो दायित्व हो। त्यो दायित्व भनेको अब आउने 21 गते तपाईँले तराजुमा मत गरेर गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले भनेको हामीले गरेको 4 वर्षमा गरेको कामलाई मूल्याङ्कन गरिदिनुहोस्, चित्त बुझ्यो र तपाईँलाई 4 वर्ष 5 वर्ष हामीले गरेको कामले चाहिँ अबको 50 वर्षमा हामीले भिजन दिन सक्छौँ, यो देशलाई अगाडि लगाउन सक्छौँ भनेपछि चित्त बुझ्यो भने तराजु भोट गरिदिनुहोस्। मन पऱ्यो चित्त बुझ्यो भने देशभरि अहिले 158 ठाउँमा छौँ, जुन ठाउँमा प्रत्यक्षमा हुन्छ त्यो ठाउँमा चारै भोट विवेकशील साझालाई, किनभने एउटा भोट पनि अघि दाइले भनिदिनु थियो, एउटा भोट पनि दायाँ बायाँ भयो भने हेर्नुहोस् कस्तो मान्छेलाई उठाएको छ अहिलेको पार्टीहरूले, होइन? त्यो विचार गरिदिनु होला। दाइले पनि अस्ति हामीले सेयर गर्नुभएको थियो, नाम नलिउँ होइन, उहाँले पनि भन्नु कस्तो मान्छे उठायो, अहिले हजुरले पनि भन्नुभएको छ जस्तो मान्छेलाई पैसा 1 करोड 2 करोड दियो भने उसलाई मान्छे उठाएको छ, मान्छे मार्नेलाई उठाएको छ। 72 सालको भूकम्पमा हाम्रो चेलीबेटीहरू त्यो तपाईँको जागिर नपाएर एक ठाउँमा काठमाडौँ आउँदै त्यो होल ऱ्याकेटले 72 30 जनाभन्दा बढी मान्छेहरूलाई लगेर बेच्ने क्रममा त्यस्तो मान्छेलाई तपाईँको अहिले बनाएको छ। अस्ति भर्खर 88 किलो सुन बेच्ने मान्छेहरूलाई तपाईँ प्रादेशिक उम्मेदवारको रूपमा उठाएको छ। त्योभन्दा बाहेक नाम नलिउँ होइन, तपाईँले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामीले के भन्छौँ, मैले एकदमै कडा रूपमा मेरो पार्टीको अरू मान्छेहरूले भन्नुहुन्छ हुँदैन, तर म प्रत्यक्ष रूपमा के भन्छ भने सडकमा वैचारिक म लेखक पनि हो, त्यो रूपमा चाहिँ भन्दै गरेको क्रममा के भन्छु भने चाहिँ यसपालिको भोट न दाजु न भाउजू न बाजे न बराजु सबै भोट झ्याप्पै तराजु हेर्नुहोस्, किनभने एउटा भोट पनि दायाँ भयो भने अपवित्र हुन्छ। अहिलेसम्म मेरो बुवाले मेरो बाजेहरूले अरू पार्टीलाई राजनीतिक दलहरूलाई हाल्दा हाल्दा यो ठाउँ पुगेको छ। हेर्नुहोस् हामीसँग के छैन भनेको, यो देशलाई स्वर्ग जस्तो बनाउने हामीसँग के छैन। अहिले हेर्नुहोस् स्मार्ट सिटीको नाममा तपाईँहरूको ऐतिहासिक धरोहरहरू हेर्नुहोस्, यही हेर्नुहोस् न, यही ठाउँ स्वयम्भू होइन, अमेरिका जस्तो देश नबन्ने क्रममा चाहिँ उत्कृष्ट नमुना भएर आर्किटेक्टको नमुना बनाएर यो ठाउँ सिर्जना भएको हो नि। प्यारिसको आइफिल टावर नहुँदाखेरि यो थियो, धरहरा 2 वर्षभन्दा बढी भइसक्यो। 90 सालको भूकम्पमा हेर्नुहोस् त 2 वर्षभन्दा बढी छिटैमा उहाँले गरेको। हामीसँग पैसा छ, हरेक वर्ष बजेट फ्रिज हुन्छ तपाईँको। असार लाग्नुभन्दा अगाडि तपाईँको 20 कि 21% मात्र तपाईँको खर्च हुन्छ ओभरअल बजेटको।
लास्टको 60% बजेट के गर्छ उनी 2 महिना सघाउँछ। अहिले पनि हेर्नुहोस्, रातारात 24 घन्टामा तपाईँको खाल्डो खुल्डी परेको ठाउँ अहिले पिच हुँदैछ, होइन? कारण के हो? देखाउनु परेन, पैसा लगाउनु परेन। हरेक वर्ष तपाईँको टेन्डर तपाईँको जहिले पनि असारमा किन खुल्ने? पानी पर्दाखेरि डोजर लगाएर त्यो पानी पर्दैन, त्यो पिच किन गर्नु पर्यो? कारण तपाईँको जतिसम्म बजेट खर्च हुनुपर्ने हो, 3 महिना पुग्दै गर्दाखेरि जम्मा 21% बजेट खर्च हुन्छ र बाँकीको 3 महिना तपाईँको 70% बजेट खर्च हुन्छ। तपाईँ 40देखि 50% तपाईँको बजेट फ्रिज हुन्छ। खर्बौँ रुपियाँ हरेक वर्ष तपाईँको बजेट फ्रिज हुन्छ। त्यो खर्बौँ रुपियाँ हामीले लगाउन सक्दैनौँ। त्यसले गर्दा हामीसँग सम्भव नै सम्भव छ। बाहिर विदेशबाट केही पनि ल्याउनु पर्दैन, हामी आफै सक्षम छौँ। तपाईँको अहिले पनि हेर्नुहोस्, Everest bank, Nobel bank, investment ब्याङ्कहरूले सेयर खुलाउँदाखेरि अर्बौँ रुपियाँ कहाँबाट आउँछ? नेपालीसँग पैसा नभएको छ। त्यसले गर्दाखेरि हरेक कुरा विचार गरिदिनुहोस्, हामीलाई यत्तिकै विश्वास नगर्नुहोस्, हामीले गरेको कामलाई मात्र मूल्याङ्कन गरिदिनुहोस्। चित्त बुझ्यो भने मात्र तराजुलाई सम्झिनुहोस्। मन पऱ्यो भने सबै ठाउँमा हाम्रो जुन ठाउँमा प्रत्यक्ष हुन्छ त्यो ठाउँमा चारै भोट मैले भनिसकेको छु र नभएको ठाउँमा चाहिँ एटलिस्ट यसपालिको लक्ष्य भनेको हाम्रो दमदार रूपमा त्यो संसदमा गएर मनपरी गर्ने त्यहाँको धमिराहरूलाई त्यहाँबाट निकाल्ने हाम्रो लक्ष्य छ। राष्ट्रिय पार्टीको रूपमा हामी अगाडि आउनु खोजेको छौँ, यसमा साथ दिनुहोला। जुन ठाउँमा हामी छैनौँ त्यो ठाउँमा हामीले समाजवादी दिनुहोला। हस्, धन्यवाद। Thank you so much.